आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग अहिले नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार टङ्क सर।
पछिल्लो चरण विशेष गरी माघ 20 गतेदेखि तपाईँहरूले आन्दोलन थाल्नुभयो होइन?
हजुर,
माघ 20 गतेदेखि थाल्नुभयो र पटक पटकको चरणमा आउँदै गर्दाखेरि चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन रह्यो। यो आन्दोलनले के उपलब्धि भयो जस्तो लाग्छ तपाईँलाई?
हामीले लामो समय आन्दोलन गऱ्यौँ, 89 दिन गऱ्यौँ। आन्दोलनका उपलब्धिलाई हामीले दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा पाटो हामीले ठ्याक्कै पेसागत रूपमा के पायौँ भन्ने पाटो, अर्को पाटो यसले सामाजिक रूपमा कस्तो प्रभाव पार्यो भन्ने पाटो। मैले सामाजिक प्रभावबाट सुरु गरेँ। पहिलो कुरा त शिक्षकहरूमा, शिक्षक कर्मचारीमा तागत छ भन्ने कुरा हामीले प्रमाणित गऱ्यौँ। र आन्दोलन सुरुवात गर्दै गर्दा राज्यलाई लागेको थियो यी दुई चार दिन आन्दोलन गर्छन्, थाक्छन्, गल्छन् अनि आफै भाग्छन् भनेर। त्यो कुरा गलत हो भन्ने हामीले साबित गऱ्यौँ र राज्य हामीसँग संवादमा आएर हामीलाई सुन्न बाध्य भयो। र आम नागरिक जनमानसमा पनि तपाईँ सञ्चारकर्मीदेखि लगायत सबैले हामीलाई समर्थन गर्नुभयो, किनभने हामी न्यायका लागि लडिरहेका थियौँ। देशको विद्यालय शिक्षालाई व्यवस्थापन गर्न एउटा अग्रगामी ऐन ल्याइदिनुहोस् भनेर त्यो आग्रह गरेर हामी लडेका थियौँ। धेरै मान्छेले पेसागत सेवा सुविधाका लागि लडे भन्छन्, पेसागत सेवा सुविधा ऐनभित्र जोडिएर अवश्य आउँछन्, तर हाम्रो लडाइँ पेसागत सेवा सुविधाका लागि मात्र थिएन, विद्यालयका लागि थियो, विद्यार्थीका लागि थियो, अभिभावकका लागि थियो, समग्रमा भन्दा देशका लागि थियो। त्यो कुरा एउटा स्थापित गर्न हामी सफल भयौँ, त्यसमा मलाई प्रसन्नता छ। अर्को कुरा शिक्षक कर्मचारीको यसले आत्मविश्वासलाई पनि माथि उठाएको छ। मैले सामाजिक पाटोको कुरा गर्दैछु। अब म पेसागत रूपमा प्राप्तिको पाटोमा जान्छु। हाम्रो मूल ध्येय विद्यालय शिक्षा ऐन प्राप्तिसँग जोडिएको थियो। संसदीय प्रक्रियाले लिने समय एउटा कोर्स त अवश्य लिन्छ, सडकबाट सडक बलमै आन्दोलन के अरे ऐन जारी हुने होइन, त्यो त संसदीय प्रक्रियाबाट जारी हुने हो। तर हामीले आन्दोलन थालेपछि त्यसमा पनि के भयो भने उपसमिति गठन भयो। उपसमितिले द्रुत गतिमा काम गर्यो। हामीले आन्दोलन नथालेको भए म ठोक्क गरेर भन्छु यो 84सम्म पनि विद्यालय शिक्षा ऐन जारी हुने थिएन। र हामीले संसदको भाग राजनीतिक दलका, राजनीतिक पार्टीका संसदीय दलहरू पनि संसदका भाग हुन्। सत्तारूढ राजनीतिक पार्टीका संसदीय दलका सचेतकहरू र समितिको सभापति हस्ताक्षरित हामीले एउटा प्रतिबद्धता 2082 असार 15 गतेभित्र प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयकलाई पारित गराउने एउटा प्रतिबद्धता हामीले प्राप्त गऱ्यौँ। अझ त्यो अहिलेको आन्दोलनको सबभन्दा ठुलो उपलब्धि भनेको ऐन प्राप्तिको सुनिश्चिति हो। अझ हामी त्यसमा के चाहेका थियौँ भने प्रतिपक्षी दल र संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई त्यसमा समेट्न सकेको भए अझ राम्रो हुन्थ्यो। तर सत्ता प्रतिपक्ष द्वन्द्व र दूरीका कारण हामी त्यो काममा सफल भएनौँ। त्यो हामीले प्रयत्न पनि गरेका हौँ। मैले आफैले नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक माननीय हितराज पाण्डेलाई मैले नै फोन गरेको थिएँ। त्यो ढङ्गबाट सरकार पक्षबाट खबर आयो भने यो त सकारात्मक काम हो, हामी पनि पक्षमा छौँ, ऐन आउने पक्षमा छौँ, म आउँछु भनेर पनि उहाँले भन्नुभएको थियो। तर त्यो खालको वातावरण निर्माण भएन र यहाँकै सञ्चार माध्यम मार्फत प्रमुख प्रतिपक्ष र संसदमा प्रतिनिधित्व गर्ने सत्ता पक्षका हुनु या प्रतिपक्षका सबै राजनीतिक दललाई विद्यालय शिक्षाको सवाल साझा सवाल हो, यसमा सत्ता पक्ष र प्रतिपक्षको कुनै अन्तर छैन। त्यसैले यसमा मद्दत गर्न र यसलाई अघि बढाइदिन पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु। सँगै हाम्रा मुद्दा तीन प्रकृतिका थिए। मन्त्री स्तरीय निर्णयबाट समाधान हुने मुद्दा त्यो अहिले प्रक्रियामा छन्, हामी एक दुई दिनपछि त्यसको परिणाम आउँछ। अर्को मन्त्री परिषदबाट निर्णय भएर जाने मुद्दाहरू जो 9वटा सम्बोधन भएर आइसकेका छन्, मन्त्री परिषदले नै पारित गरिसकेको छ। त्यो दिनको वार्तामा पनि यहाँ पत्रकार सम्मेलन गरौँ, हामी यो एजेन्डा लिएर मन्त्री परिषद जान्छौँ भनेर माननीय मन्त्रीले भन्नुभएको थियो, तर मैले मानिनँ। पहिले मन्त्री परिषद जानु, यसलाई पारित गर्नु, आउनु, अनि पत्रकार सम्मेलन गर्छौँ भनेपछि लगभग 2-2.5 घन्टापछि पत्रकार सम्मेलन भएको हो त्यो दिन। त्यसकारण मन्त्री परिषदले ती विषयमा निर्णय गरेको छ। त्यहाँ पनि धेरै अग्रगामी विषयहरू छन्। धेरै समयदेखि शिक्षकले उठाउँदै आएको ग्रेड मिलान भएको छ, ग्रेडको विभेद मिलान भएको छ। अस्थायी प्रकृतिका शिक्षकहरूको लागि बिरामी बिदाको सञ्चित जो काटिएको थियो त्यो सञ्चितको प्रबन्ध त्यहाँ आएको छ। निजामती अस्पतालमा उपचारको प्रबन्ध हामीले गरेका छौँ। निमा प्रथम श्रेणीका शिक्षकको तलबमा विभेद थियो माध्यमिक द्वितीयसँग, त्यो विभेदलाई यसपालि मिलान गरेका छौँ हामीले, होइन। त्यस्तै शिक्षकहरूको मर्यादाक्रम सुनिश्चित भएको छ। त्यस्ता कुराहरू जो मन्त्री परिषदको निर्णयबाट आउन सक्थे ती कुराहरू आएको छन्। र यसमा मन्त्री परिषदको निर्णयबाट अर्को एउटा कुरा हामीले समावेश गर्न चाहेका थियौँ, त्यसमा हामी सफल हुन सकेनौँ। त्यसमा मन्त्री परिषद अथवा वार्ता पक्ष कहिले पनि तयार हुन सकेन। त्यो भनेको के हो भने विद्यालय कर्मचारीको लागि एउटा तलब मानक मानेर दरबन्दी अनुसारको तलब दिनुपर्छ। कार्यालय सहयोगीको हकमा 26,082 र लेखापालको हकमा 32,902 गर्नुपर्छ भनेर हामीले निकै प्रयत्न गऱ्यौँ, तर त्यो प्रयत्नलाई साकार गराउन सकिएन। यद्यपि अब ऐन आउने क्रममा छ। ऐन आउँदै गर्दा विद्यालय कर्मचारीको पनि दरबन्दी तोकिन्छ। दरबन्दी तोकिएपछि तलब आफै तोकिन्छ। ज्यादा टाढाको कुरा छैन, त्यो धेरै समयको पनि छैन, त्यो चाँडै नै आउँदैछ। त्यसैले यसमा ज्यादा असजिलो नमान्न म उहाँहरूलाई हार्दिक आग्रह गर्दछु।
अब यो आन्दोलनमा अहिले मुख्य गरिकन दुई तीनवटा कुरा चाहिँ तपाईँहरूको सन्दर्भमा राम्रैसँग उठ्यो जस्तो लाग्छ।
हजुर,
एउटा आन्दोलन लम्बिँदै गर्दाखेरि शिक्षकहरूको दलीय आबद्धताको कुरा, दोस्रो चाहिँ शिक्षकहरूले आफ्नो बच्चाहरूलाई सार्वजनिक विद्यालयमै पढाउनुपर्छ भन्ने कुरा एउटा जबरजस्त त्यो पनि उठ्यो, र तेस्रो कुरा नतिजा सुधारको कुरा जो शिक्षकहरू लक्षित त्यो विषयहरू उठ्यो। यो कुरा बारेमा तपाईँलाई कस्तो लाग्छ? यो सही थियो कि थिएन कि, अथवा यस्तो कुराले समाजमा के प्रभाव पार्थ्यो होला?
होइन, लोकतन्त्रमा आफूलाई लागेको कुरा उठाउन पाइन्छ। त्यसलाई जसले हामीलाई मनपर्ने कुरा उठोस्, हामीलाई मन नपर्ने कुरा उठोस्, हामीलाई चित्त बुझ्ने कुरा उठोस्, हाम्रा पक्षमा कुरा उठोस्, हाम्रा विपक्षमा कुरा उठोस्, त्यसलाई हामी सम्मान गर्छौँ, किनभने हामी लोकतान्त्रिक पद्धतिमा छौँ। दलीय आबद्धता संस्थागत रूपमा हामी लिँदैनौँ, छैन। नेपाल शिक्षक महासङ्घ कुनै दलसँग निकट छैन, सबैसँग हामी समदूरीमा छौँ, राजनीतिक रूपले निरपेक्ष छौँ। तर अर्को सत्य के हो भने हामीभित्र रहेका आबद्ध संस्थाहरूमा वैचारिक आस्था छ। वैचारिक आस्था र दलीय आबद्धता बिल्कुल फरक कुरा हो। वैचारिक आस्था भनेको व्यक्तिको नैसर्गिक अधिकार हो, संविधान प्रदत्त अधिकार हो। दलीय आबद्धता भनेको शिक्षकका निश्चित आचार संहिता छन्, ती आचार संहिताभन्दा ऐन कानुन विपरीत गएर काम गर्ने अधिकार हामीलाई पनि छैन, हामीले पनि हुँदैन। तर जुन ढङ्गले कुरा उठ्या छ त्यो किसिमबाट शिक्षकहरू दलसँग आबद्ध छैनन्। त्यो सत्यलाई पनि आत्मसात गरिदिन म विनम्रतापूर्वक अनुरोध गर्दछु। र वैचारिक आस्था अहिले हामीलाई दलको सँग जोडेर किन हेर्छन् मान्छेले भने हामी ट्रेड युनियन अधिकार उपयोग गरिरहेका छौँ, पेसागत पक्षीकरणलाई उपयोग गरिरहेका छौँ। तर यो पक्षीकरण कहाँ गएर जोडिन्छ, यी माग मुद्दाहरू कहाँ गएर जोडिन्छन्, यो आन्दोलन कहाँ गएर जोडिन्छ त भन्दा सरकारसँग जोडिन्छ, संसदसँग जोडिन्छ। सरकार र संसदमा को हुन्छ त भन्दा राजनीतिक दलबाट निर्वाचित भएका प्रतिनिधिहरू हुन्छन्। अनि उनीहरूसँग भेट्नु, कुरा गर्ने, कुराकानी गर्नु, पक्षीकरण गर्नुपर्ने हुन्छ। हामीले आम मान्छेले त्यसैलाई राजनीति गरेको बुझेको छ। ट्रेड युनियन अधिकारको उपयोग गर्नु र राजनीति गर्नु बिल्कुल फरक फरक कुरा हुन्। मैले बारम्बार भन्छु, जसरी माघे सङ्क्रान्ति र साउने सङ्क्रान्ति सङ्क्रान्ति नै भए पनि फरक फरक समयमा आउँछन् र फरक फरक कुरा हुन्। ट्रेड युनियन अधिकारको उपयोग र राजनीतिक क्रियाकलापको संलग्नता भनेको बिल्कुल फरक कुरा हुन्।
त्यो भन्दै गर्दाखेरि एउटा कस्तो विषय पनि उठ्यो भने जस्तै आन्दोलन सुरु भयो, तपाईँहरूले पनि यो कुरा मनन गर्नुभयो होला होइन, राजनीतिक दलहरूबाट शिक्षकहरूमाथि नै विभिन्न किसिमका तर्कहरू त्यो गरेको देखिन्छ।
हजुर,
भनेपछि यो त तपाईँहरू दलीय आबद्धता यदि हुन्न थियो भने आन्दोलनमा आएको शिक्षक होइन, उसको दलीय आबद्धताको कारणले 2 दिन बसेर ऊ गाउँ जानुपर्ने अवस्था बन्यो भनेपछि केही न केही इफेक्ट त पर्यो नि त।
होइन, त्यो अब व्यक्तिको आफ्नो बारेमा व्यक्ति आफैले निर्णय लिन सक्छ। तपाईँ र म अभिन्न मित्र हौँ, तर मैले भनेको कुरा तपाईँले कति मान्ने, तपाईँले भनेको कुरा कति मान्ने, उचित अनुचित, त्यो चाहिँ व्यक्तिमा निर्भर गर्ने कुरा हो। दबाब खोइ म पनि त यही देशको मान्छे हुँ, यही शिक्षण पेसाको मान्छे हुँ, तर खै मलाई त राजनीतिक रूपले तैँले यसो गर भनेर कसैले डिक्टेट गरेन, कसैले निर्देशन गरेन। म आफ्नो निर्णय, संस्थागत निर्णयबाट अघि बढेँ। यस्तो 29 दिन आन्दोलन चल्यो, सबै साथीहरू संस्थागत रूपमा अघि बढ्यौँ। त्यसकारण अब कोही मान्छेले के चिजलाई कसरी ग्रहण गर्छ उसको पाटो हो। मैले त बारम्बार उदाहरण दिन्छु, हामी कुन कोणबाट हेर्छौँ भन्नेले फरक पार्छ कि बाघले खरायो खायो भने बाघको पाटोबाट हेर्ने हो भने घाँस खाँदैन, खरायो नखायो उसले के खाने हो? बाघको जीवन रक्षाको पाटोबाट, संरक्षणको पाटोबाट हेर्नु त उसले त जनावर खानै पर्छ।
पर्यो।
अब जनावरको बाँच्ने अधिकारको पाटोबाट हेर्नु त बाघबाट ऊ त जोगिनै पर्छ नि त, खानाबाट ऊ जोगिनै पर्छ। त्यसकारण हामी कुन पर्सपेक्टिभबाट हेर्छौँ, कुन कोणबाट हेर्छौँले एउटै कुराले अलग अलग अर्थ लाग्छ। त्यसैले कतिपय मान्छेहरूले राजनीतिक आबद्धताको कोणबाट मात्रै हाम्रा समूहलाई हेर्लान्, त्यो गलत हो, त्यो पूर्ण आकार होइन। हात्ती हेर्दा पनि त्यस्तै हुन्छ, तपाईँले खुट्टा मात्रै हेर्नुभयो भने खम्बा जस्तो लाग्छ, सुँड हेर्नुभयो भने तपाईँलाई अर्कै देख्छ, कान हेर्नुभयो भने तपाईँलाई नाङ्लो जस्तो लाग्ला, पुच्छर हेर्नुभयो भने कुचो जस्तो लाग्ला। समग्रमा हात्ती त न नाङ्लो जस्तो हुन्छ, न खम्बा जस्तो हुन्छ, न कुचो जस्तो हुन्छ हात्ती त। त्यसकारण हामीले विषयवस्तुलाई समग्रतामा हेऱ्यो भने त्यस्तो देखिँदैन।
अनि यो सँगै हामीले मैले तिनवटा विषय अघि भनेको, अर्को कुरा सार्वजनिक विद्यालयमा आफ्नो बच्चाहरू पढाउने सवालमा अब अलिकति कार्टुनहरू पनि बनाए, बच्चालाई स्कुल पढाएर अनि आन्दोलनमा आउने जस्तो होइन, यो चाहिँ अलिकति नैतिकताको विषयभित्र पर्छ कि पर्दैन, अथवा अहिलेको तपाईँको राइट टु चोइसको कुरा पनि छ, त्यसो भन्दै गर्दाखेरि यो विषयमा के लाग्छ?
हजुर। अब यसलाई पनि दुई कोणबाट हेर्नुपर्छ। हामी जहाँ काम गर्छौँ, जुन विद्यालयमा काम गर्छौँ, त्यहाँ हाम्रा छोराछोरी पनि पढाउन, हाम्रा सन्तान पनि पढाउनु राम्रो कुरा हो। त्यसले त्यो किन उठिरहेको छ भन्ने पाटोबाट पनि हेर्नुपर्छ। त्यति मात्रै होइन, आम राजनीतिकर्मीहरू, सामाजिक अभियन्ताहरू होइन, हामी सबैकाले त्यहाँ पढौँ भन्ने चाहना छ मान्छेको। त्यो कुन पाटोबाट हेरिएको छ भने त्यो भयो भने त्यहाँ सरोकार ज्यादा हुन्छ, सरोकार ज्यादा भएपछि गुणस्तर कायम हुन्छ, माथि उठ्छ भन्ने पाटोबाट आएको छ। त्यसलाई हामीले सकारात्मक लिन्छौँ। फेरि हिजो जस्तो छैन, आज थुप्रै शिक्षक कर्मचारीले आफ्ना सन्तानलाई आफूले पढाउँदै गरेकै विद्यालयमा राख्नु भएको छ। तर मानिलिनुहोस्, म पर्साको शिक्षक छु, म डोल्पा पढाउँदैछु, अब मेरा बच्चा त मैले पढाएको स्कुलमा पढ्ने त सम्भावना भएन, त्यो पाटोलाई हेर्नु पर्यो। अनि हामी दुईवटा अभिभावक हुन्छौँ बच्चाको, दुईवटा अभिभावकमध्ये एउटा पिता होला, एउटा माता होला। पिता र मातामध्ये एउटा शिक्षक छ, अर्को आम नागरिक छ। अनि बच्चामाथिको अधिकार त उसको त दुवैको बराबर हो नि त। अनि कसको निर्णय चाहिँ भारी हुने त? त्यसकारण फेरि इन्डिभिजुअल बच्चाले स्कुल चयन बच्चाको पनि नैसर्गिक अधिकारको कुरा हो। त्यसकारण हामीले कुनै निर्णय गर्दै गर्दाखेरि अर्को अभिभावकको अधिकारको कुरा, बच्चाको नैसर्गिक अधिकारको कुरामा निरपेक्ष भएर निर्णय गर्न पाइन्छ जस्तो मलाई लाग्दैन। तर यो अभियानको सकारात्मक पक्ष के हो भने सार्वजनिक विद्यालयहरू राम्रा हुन्, सबैको आकर्षणका केन्द्र हुन् भन्ने अभिप्राय हो यसको। त्यो अभिप्रायसँग म सहमत छु।
अनि त्यही भएर एउटा कस्तो पनि भने परिणामको कुरासँग पनि जोडियो कि यो विषय।
हो,
परिणाम राम्रो नभएको हुनाले निजीमा पढायो भन्ने एउटा आम धारणा छ नि त मान्छेहरूको, होइन? त्यसो हुँदाखेरि चाहिँ शिक्षकहरूले आफूले मेहनत नगर्ने, आफ्नो बच्चाहरूलाई चाहिँ निजीमा राख्ने अनि आफूले जे गरे पनि भयो भन्ने एउटा क्वेसन त छ नि त।
त्यस्तो पनि होइन, परिस्थितिजन्य। तपाईँ यहीँ काठमाडौँमा हुनुहुन्छ, म पनि यहीँ काठमाडौँमा छु। यहाँ थुप्रै सार्वजनिक स्कुलहरू छन् जहाँ भर्ना पाइँदैन, सकियो कोटा पुरा भयो, एकजना पनि राख्न सकिँदैन भन्ने अवस्था छ।
पाइँदैन। छन्।
त्यो पनि सबै हामी जस्तै शिक्षकले पढाएको ठाउँमा हो नि। त्यो किन त्यस्तो भयो? दूर दराजको कुनै स्कुलले त्यो उन्नति किन गर्न सकेन भन्ने पाटोबाट हामीले यसलाई अनुसन्धान गर्नुपर्छ, हेर्नुपर्छ। त्यो केही पाटोहरू म यहाँलाई बताउँछु। ती स्कुल राम्रा भएका छन् जुन स्कुलमा पर्याप्त शिक्षक सङ्ख्या छ, कर्मचारी सङ्ख्या छ, पर्याप्त भौतिक संरचना छ, भवन छ, पुस्तकालय छ, प्रयोगशाला छ, खेल मैदान छ, ती स्कुलहरू राम्रा भएर गएका छन्।
छन्।
ती स्कुलहरूले आफूलाई राम्रो बनाउन सकेका छैन, अब्बल बनाउन सकेका छैन, जहाँ आर्थिक अभाव छ, भवनहरू छैनन्, पर्याप्त सङ्ख्यामा शिक्षक छैनन्, पुस्तकालय, प्रयोगशाला र विद्यालय भवनहरूको अभाव छ। र राम्रा स्कुलमा यहाँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, मैले यहाँलाई एउटा विनम्रतापूर्वक आग्रह पनि गरेँ, तपाईँ राम्रा राम्रा स्कुलहरू एकचोटि भ्रमण गरिदिनुहोस् र त्यहाँको आर्थिक पाटोमा सोधिदिनुहोस्। तिनै स्कुल राम्रा छन् जसले आन्तरिक रूपमा पनि आर्थिक व्यवस्थापन गर्न सकेका छन्, पैसा उठाउन सकेका छन्।
गरेका छन् सकिन्छ।
एउटा स्कुलको म उदाहरण दिन्छु, नाम भन्दिनँ। संसदको समिति भ्रमण गर्न गएछ, जाँदाखेरि स्कुलको आयव्यय हेर्दा 18 करोडको आयव्यय रहेछ, 6 करोड नेपाल सरकारले दिएको रहेछ, राज्यको तर्फबाट आएको रहेछ, 12 करोड उहाँले आन्तरिक स्रोत परिचालन गर्नुभएको छ।
आन्तरिक।
त्यो पो राम्रो भयो। अब 12 करोड झिक्दिनुहोस् त त्यो स्कुलको हालत के हुन्छ? त्यसकारण अहिलेको सामुदायिक सार्वजनिक विद्यालयहरू माथि आउन नसक्नु, राम्रो माथि आएका छन् ती सबै साथीहरूप्रति आभार प्रकट गर्छु, धन्यवाद पनि दिन्छु, म गर्व अनुभूति पनि गर्छु उहाँहरूको पक्षबाट। तर जुन स्कुलहरू राम्रो भएका छैन तिनलाई उठाउन राज्यले लगानी वृद्धि गर्नु पर्यो, शिक्षक प्रबन्ध गर्नु पर्यो, शिक्षक अरू भौतिक व्यवस्थापन गर्नु पर्यो। मान्छेहरू भन्छन् शिक्षकले चाहेमा गर्न सक्छ, शिक्षक एक्लै हो, उनले गर्यो भने जे पनि हुन्छ भन्छन्। अनि मैले बारम्बार एउटा प्रश्न उठाएको छु, तपाईँसँग पनि उठाएँ कि मलाई थाहा छैन, त्यो महाभारतको एउटा प्रसङ्ग। दुर्योधन र युधिष्ठिरका गुरु त एउटै हुन्, द्रोणाचार्य।
हो,
स्कुल उनीहरूले पढेको स्कुल पनि एउटै हो।
एउटै हो।
गुरु द्रोणाचार्यले पक्कै युधिष्ठिरलाई राम्रो र दुर्योधनलाई नराम्रो त पढाउनु भएन, सँगै पढाउनु भयो। अनि दुर्योधन किन दुर्योधन भए, युधिष्ठिर किन युधिष्ठिर भए? जवाब पनि मै दिन्छु, मैले प्रश्न मात्रै छोडेको होइन। युधिष्ठिरले सुरुमा विदुर र पितामहको भीष्म पितामहको सङ्गत गर्नुभयो, दुर्योधनले शकुनीको सङ्गत गर्नुभयो, पछि गएर युधिष्ठिरको सङ्गत भगवान् कृष्णसँग भयो, दुर्योधनको सङ्गत शकुनीसँग यथावत रह्यो। यो सङ्गतलाई मैले व्यक्तिसँग जोडिनँ, वातावरणसँग। एउटै गुरुले एकै ठाउँ पढाउँदा पनि फरक फरक वातावरणबाट आएका शिष्यहरूमा फरक फरक मानस र सोच र परिस्थितिबाट आएका शिष्यहरूमा फरक फरक प्रभाव पर्दो रहेछ। भनेपछि विद्यालयमा पठनयोग्य वातावरण, विद्यार्थीका लागि पठनयोग्य वातावरण र शिक्षकका लागि शिक्षणयोग्य वातावरण निर्माण नगरिकन, शिक्षकलाई उत्साहित अभिप्रेरित नगरिकन, विद्यार्थीलाई फेसिलिटेट नगरिकन विद्यालय शिक्षा उँभो लाग्दैन। त्यसैले हामीले यो कुरा उठाइरहेका छौँ। राज्यले यो व्यवस्थापनतर्फ ध्यान दिनुपर्छ। सामुदायिक विद्यालयहरूको भविष्य
यसको चाहिँ एउटा दुविधा कस्तो देखिन्छ भने, जस्तै अघि सरले विद्यालयको नाम भन्ने कि नभन्ने त्यो भन्दा पनि केही असर पर्दैन जस्तो लाग्छ। आन्तरिक स्रोतहरू जुटाएर भन्नुको अर्थ केही फी स्ट्रक्चर विद्यार्थीबाट उठाएर राम्रो बनिराखेका सामुदायिक विद्यालय छन्।
छन्।
एकाबाट हाम्रो संविधानमा निःशुल्क शिक्षाको हामीले वकालत गरिराखेका छौँ, अर्को कुरा फेरि विद्यार्थीबाट उठाइराखेका छौँ पनि छौँ। यो अलिकति कन्ट्राडिक्सन कस्तो भने कि त राज्यले लगानी गर्नु पर्यो या त विद्यार्थीबाट उठाउनु पर्यो, योभन्दा अर्को विकल्प हामीसँग रहेन, होइन? त्यसो हुँदाखेरि अहिले काठमाडौँ महानगरमा एउटा कस्तो प्रभाव पनि देखियो भने जस्तै उसले वरिपरि त्यो सटरहरू त्योहरू राज्यले बन्द गरायो, एउटा इन्कमको स्रोत त्यो पनि हुन्थ्यो होला, होइन?
हो हो हो।
अनि यो अवस्थामा अब देशैभरि त यो कुरा सम्भव छैन भने अहिले शिक्षाको गुणस्तर उठाउने सवालमा चाहिँ के गर्नुपर्छ त त्यसो भए?
छैन, होइन। पहिलो कुरा त लगानी बढाउनुपर्छ, शिक्षण पेसालाई आकर्षक पेसा बनाउनुपर्छ ताकि सबभन्दा राम्रो जनशक्तिको पहिलो रोजाइको पेसा शिक्षण होस्।
ओके।
मैले दुईटा कुरा भने। तेस्रो कुरा, शिक्षालाई राजनीतिक दैनिक राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्छ। मैले आस्था निषेध गर्नुपर्छ भनिनँ, दैनिक राजनीतिक हस्तक्षेप, आग्रह र पूर्वाग्रहका आधारमा शिक्षकलाई दण्डित र पुरस्कृत गर्ने प्रक्रिया, शिक्षक र कर्मचारीलाई दण्डित र पुरस्कृत गरिदिने प्रथाको अन्त्य हुनुपर्छ। र शिक्षकलाई शिक्षण योग्य वातावरण निर्माण गरिदिने त अर्कोले हो नि त, निर्मित वातावरणमा काम गर्ने हो शिक्षकले। र हाम्रो तर्फबाट आफूले आफ्नो सिप विकासमा पनि हामीले ध्यान दिनुपर्छ र आफ्नो क्षमताको अधिकतम प्रयोग विद्यार्थीको भविष्य निर्माणका लागि, पठन पाठनका लागि हामीले प्रयोग गर्नुपर्छ। शिक्षकको पाटोबाट गर्ने सबै सुधारका लागि जिम्मा लिन हामी तयार छौँ, नेपाली शिक्षकहरू तयार छन्। राज्यको पाटोबाट जिम्मेवार हुनु पर्यो एक। दोस्रो कुरा, यहाँले निःशुल्क र शिक्षाको भन्नुभयो, हामी पनि निःशुल्क र अनिवार्य शिक्षाको पक्षमा छौँ संस्थागत रूपमा। तर मैले व्यक्तिगत रूपमा एउटा कुरा उठाएँ, जसरी हामीसँग संवाद गर्दै गर्दा राज्यले केही केही कुरामा म सक्दै सक्दिनँ भन्नुभयो, राज्यको पक्षबाट वार्ताकारहरूले यो सकिँदै सकिँदैन भन्नुभयो। त्यसै गरी जब निःशुल्कताका नाममा विद्यालयलाई स्रोत साधनविहीन बनाउने हो कि बरु यो प्रबन्धमा पनि पुनर्विचार गरेर विद्यालयलाई स्रोत सम्पन्न बनाउने हो, यो कुरामा राज्यमा एकचोटि बहस आवश्यक छ। म चाहिँ के भन्छु भने दुई तरिकाबाट गर्न सकिन्छ। सक्षम अभिभावकबाट शुल्क लिएर चलाउन सकिन्छ। सबै अभिभावक त एउटै आर्थिक अवस्थाका त छैनौँ।
हुँदैन,
राम्रो आर्थिक अवस्था भएकाले तिर्ने, नराम्रो कमजोर आर्थिक अवस्था, नराम्रो भन्ने शब्द ठिक छैन, कमजोर आर्थिक अवस्था भएका अभिभावकका लागि छुट दिने, त्यो विधिबाट जान सकिन्छ एउटा कुरा।
निःशुल्क
अर्को कुरा, कुनै ठाउँमा शैक्षिक कर भनेर लगाउने, आम्दानीका त थुप्रै स्रोतहरू छन्, त्यो मध्ये शिक्षा सम्बन्धी कर लाएर त्यो रकम शिक्षामा लगानी गरेर विद्यालयलाई पर्याप्त मात्रामा स्रोत साधनयुक्त बनाउन सकिन्छ।
छन्।
यसका सम्बन्धमा देशभित्र एउटा गम्भीर बहस र छलफलको आवश्यकता छ।
अर्को कुरा अब यहीसँग जोडिएको कुरा भनेको नतिजाको कुरा होइन, सार्वजनिक शिक्षाको नतिजाको कुरा अहिले सबभन्दा जबरजस्त ढङ्गले उठ्छ र अहिले विद्यार्थीहरू भर्ना गर्ने अथवा पढ्ने कुरामा पनि नतिजा हेरेर बढीजसो हामीले त्यो देखिराखेका छौँ।
हजुर।
त्यो नतिजा दिने कुरामा जस्तै कहीँ कहीँ कस्तो पनि देखियो भने शून्य विद्यार्थी पास हुने क्या होइन, त्यो त 20 जना विद्यार्थीमा 0 जना भनेको त विद्यार्थीकै त समस्या होइन नि त, त्यहाँ त शिक्षकका पनि कमी कमजोरी त रह्यो नि।
होइन, विद्यार्थीको पनि समस्या हो, शिक्षकको पनि कमी कमजोरी रह्यो होला। त्यो कुरालाई हामीले अस्वीकार गरेर हाम्रो तर्फबाट कुनै कमी कमजोरी भएनन् भन्ने कुरा कहिल्यै दाबी गर्नु हुँदैन। भगवान्का त कमी कमजोरी हुन्छन् भने हामी त आम मानिस हौँ नि, हाम्रो तर्फको कमी कमजोरी हामी सुधार्न तयार छौँ। तर तपाईँलाई एउटा परिस्थितिको म उदाहरण दिन्छु। मानौ एउटा विद्यार्थी विद्यालयमा भोकै आएको छ, खाने प्रबन्ध नभएका पनि छन् नि त, अरूभन्दा फरक ड्रेसअपमा आएको छ, लुगाफाटोमा आएको छ, त्यसले पनि उसलाई एउटा म अरूभन्दा फरक छु, अरूभन्दा कमजोर छु भन्ने भावनाले ग्रसित गरिरहेका हुन्छ, भोको छ।
हजुर छन्।
अब त्यसले त्यो परिस्थितिमा पढेको विद्यार्थी र अब सबै कुरा चुस्त दुरुस्त भएको अवस्थामा पढिरहेको विद्यार्थीले एकै ढङ्गबाट एउटै शिक्षकले सँगै पढाइरहँदा पनि ग्रहण गर्न सक्दैन। फेरि विद्यार्थीहरू पनि फरक फरक क्षमताका हुन्छन्। सबै विद्यार्थीमा एउटै बुझाइ, एउटै क्षमता, एउटै प्राप्ताङ्कको स्थितिमा पुर्याउन सकिँदैन, त्यो असम्भव कुरा हो। तर न्यूनतम उत्तीर्णाङ्क ल्याउन सकिने विद्यार्थीलाई पुर्याउन सकिन्छ। त्यसका लागि हामीले त्यो खालको परिस्थिति सिर्जना गर्नुपर्छ। अर्को कुरा, अहिले तपाईँले निजी र उसको भन्नुभयो, निजी क्षेत्रका साथीहरूको मैले त्यो बारे बोल्दिनँ, उहाँहरूले पनि राज्यकै नागरिकलाई पढाउनु भएको छ, देशकै सेवा गर्नु भएको छ, त्यो कुरा त्यो पाटो सत्य हो। त्यहाँ पनि केही कमी कमजोरी छन् भने ती कमी कमजोरीलाई राज्यले ऐन कानुन बनाएर सुधार गरेर अघि जानुपर्छ। त्यो एउटा पाटो भयो। तर सामुदायिक विद्यालयमा अनुकूल परिस्थिति निर्माण गर्ने, राम्रा जनशक्तिहरू आकर्षित गर्ने र राम्रो एउटा विद्यार्थीहरूको आकर्षण केन्द्रको रूपमा यसलाई हामीले विकास गर्न के के गर्नुपर्छ भन्ने काममा एकचोटि सार्वजनिक बहस गरौँ, देशभित्र बहस गरौँ, नीति तय गरौँ, योजना तय गरौँ, अगाडि जान सकिन्छ। त्यस्तो होइन। अनि फेरि अहिले एउटा गलत भाष्य निर्माण गरिरहेछ। कस्तो गलत भाष्य निर्माण गरिरहेछ भने शिक्षा दिनानुदिन खस्किँदैछ भन्दैछन् मान्छेहरू, तर त्यो अतथ्यगत कुरा हो, गलत भ्रामक कुरा हो।
हो।
कसरी भने म यहाँलाई एउटा तथ्याङ्क पेस गर्छु। एसएलसी भनिन्थ्यो पहिले, अहिले एससी भन्छौँ। पञ्चायतकालमा एससीको औसत नतिजा 33% थियो। बहुदलकालमा औसत नतिजा 39 भयो। 33 भन्दा 39 त पक्कै बढी हो। अनि गणतन्त्रकाल लेटर ग्रेडिङभन्दा अगाडिको कुरा गर्दैछु, गणतन्त्रकालमा त्यो 54% भयो। त्यो बढेर गएको त देखिन्छ, तर हामी त यो त 100% बनाउन चाहन्छौँ नि त। हाम्रो जुन इच्छा छ, जुन आकाङ्क्षा छ, त्यो अनुसार विकास हुन सकेका छैन। तर यो ग्राफ तलतिर झर्दैछ, यो अधोगतिमा गएको छ भन्ने चाहिँ बिल्कुल असत्य हो।
अब अर्को सन्दर्भ, 29 दिन तपाईँहरूले आन्दोलन गर्नुभयो होइन?
गर्यो हजुर।
यसभन्दा अघिल्लो वर्ष पनि तपाईँहरूले आन्दोलन गर्नुभयो, सम्झौता गर्नुभयो र अहिले मुख्य गरी कि जितिन्छ कि बितिन्छ भनेर तपाईँहरू सडकमा आउनुभयो। तर अन्त्यमा आउँदाखेरि फेरि सचेतकहरूसँग बसेर, शिक्षा मन्त्रालयसँग बसेर तपाईँहरू वार्तामै त आउनुभयो त।
अनि यसो यहाँले के बुझ्नुपर्छ भने विश्वयुद्धहरू कसरी टुङ्गिएका छन् वार्ताबाट, देशभित्रका आन्तरिक युद्धहरू पनि कसरी टुङ्गिएका छन् वार्ताबाट, कुनै दुई पक्षबीचमा द्वन्द्व भयो भने त्यो कसरी टुङ्गिन्छ वार्ताबाट। त्यसकारण हामीले वार्तालाई अस्वीकार हिजो पनि गरेका थिएन, आज पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ। तर हामीले खोजेको थियो समाधान। हाम्रो समाधान के थियो भने ऐन जारी हुने कुरा। तर ऐन जारी हुने भन्ने कुरा सडकमा बसेर हामीले दबाब निर्माण गर्यौँ, निसन्देह दबाब निर्माण गर्यौँ, त्यसले एउटा परिस्थिति सिर्जना गर्यो होइन। तर सडकबाटै त ऐन जारी हुँदैन नि। त्यो सत्य हामीलाई पनि थाहा छ, राज्यलाई पनि थाहा छ, आम नागरिक समाज सबैलाई थाहा छ। तर त्यो आन्दोलनले के गर्यो त? आन्दोलन भएपछि उपसमिति गठन भयो, उपसमितिले द्रुत गतिमा काम गर्यो, समितिमा काम हुँदैछ। आज राज्यले नीति तथा कार्यक्रममा विद्यालय शिक्षा ऐन यही अधिवेशनबाट जारी गर्ने भनेर ल्यायो, त्यो केले निर्माण गरेको? यही आन्दोलनले निर्माण गरेको। अनि असार 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गर्ने भन्ने कुरा हामीले सहमति भन्दा पनि संसदको पाटोबाट प्रतिबद्धता आएको छ। संसदीय पाटोका अधिकारीहरूबाट के आएको छ? प्रतिबद्धता आएको छ। यसपालि हस्ताक्षरित सहमति छैन नि। हेर्नु त तपाईँले, 9 बुँदे मन्त्री परिषदले पारित गर्यो, संसद ऐनको सवाल संसदको भागतिरबाट एउटा प्रतिबद्धता आयो। ती दुईटा आएपछि हामीले के गर्यौँ? आन्दोलन फिर्तै स्थगन गरेर सबै क्रिया सुचारू भएको वक्तव्य जारी गर्यौँ। फेरि भनेको समयमा जारी भएन भने आन्दोलन गर्छौँ भनेर उद्घोष गर्यौँ। त्यसकारण यसलाई यो आन्दोलनले ऐन आउने सवाललाई सुनिश्चित गरेको छ। त्यसैले आन्दोलनको सबभन्दा 9 बुँदा होइन, मुख्य उपलब्धि चाहिँ यो हो। 9 बुँदा त विगतमा भएका सहमतिलाई यसपटक हामीले कार्यान्वयनमा ल्यायौँ।
अहिले यही 9 बुँदाको कुरा गर्दाखेरि विद्यालय कर्मचारीहरूको जो साँच्चीकै पीडा पनि छ उनीहरू तपाईँहरूसँग असन्तुष्ट भएर बाहिर जानुभयो र उहाँहरूले आन्दोलन निरन्तर जारी राख्छौँ भनेर पत्रकार सम्मेलन पनि गर्नुभएको छ।
उहाँ ठिक छ, उहाँहरूलाई पीडा छ त्यो हामी जान्दछौँ। उहाँहरूको पीडाको सम्बोधनको लागि पनि हामीले निरन्तर कोसिस गऱ्यौँ। अर्थमन्त्रीज्यूसँग संवाद भयो, प्रधानमन्त्रीज्यूसँग संवाद भयो, सभामुखज्यूसँग संवाद भयो, मन्त्रीज्यूहरू र मन्त्रालयका पदाधिकारीहरूसँग संवाद भयो। हामी निरन्तर लाग्यौँ। तर हामी त दबाब पक्ष हो नि, आन्दोलनकारी पक्ष हो नि, दिने पक्ष त होइन नि। राज्य पक्षबाट यो अहिलेको आर्थिक मन्दीको अवस्थामा यो स्थितिमा हामी जान सक्दैनौँ। जुन स्थितिमा अहिले हामीले जुन मागहरू सम्बोधन भएको छ, त्यो भित्रै लगभग 8 अरबको दायित्व छ। यो दायित्व अहिले निर्वाह गर्न सकिँदैन। तपाईँहरू ऐनसम्म पर्खिनुहोस्। ऐनले पद सिर्जना गरेपछि त्यो राज्यलाई पनि बाध्यकारी हुन्छ, कुनै न कुनै किसिमबाट गर्नुपर्ने हुन्छ, केही समयको मात्रै त कुरा हो भन्ने ढङ्गबाट छलफलहरू चले। अनि अर्को मलाई एउटा कुरा चाहिँ अनौठो लागेको छ, वार्तामा म थिएँ, त्यस कारण वार्तामा कमी कमजोरी भयो भने त्यसको दोष निसन्देह ममा आउँछ, आउनु पनि पर्छ। तर हामी वार्तामा थुप्रैजना थियौँ, एक्लो अध्यक्ष वार्तामा गएको होइन, हामी सबै हौँ, सबै साथीहरू लड्नु भएको हो विभिन्न माग मुद्दा। अरू पनि छुट्या छन्, तपाईँले कर्मचारीको कुरा गर्नुभयो, अरू पनि विषयवस्तु छुट्या छन्। कति साथीहरू भ्रमित हुनुभएको छ, के अरे आवधिक बढुवा किन आएन, अस्थायी अवधि गणनाको कुरा किन आएन, स्थायित्वको कुरा किन आएन भन्नुभयो।
राहतको कुरा
त्यो ऐनले सम्बोधन गर्ने विषय भएको हुनाले 9 बुँदाभित्र त्यो नआएको, तर विगतका सहमति त छँदैछन् नि त। अनि त्यो पछि उहाँहरू अब विद्यालय कर्मचारीको अध्यक्ष पनि हामीसँगै वार्तामा हुनुहुन्छ। अनि उहाँले रेनकोट लाएको मैले देखिनँ, हामी पनि रेनकोट लाएर गएका थिएनौँ। अनि त्यो पानीबाट निक्लिँदै गर्दा हामी भिज्ने, उहाँ ओभानो कसरी हुन्छ? ठिक छ, हिस्सा बढी कमी होला, महासङ्घको अध्यक्ष भएर सबभन्दा बढी हिस्सा मलाई दिनुपर्छ भने त्यो हिस्सा दिनुहोस्, म लिन पनि तयार छु। ऐन आउँछ, सम्बोधन हुन्छ, त्यसका भोलिपल्ट पनि हामी कुरा गरौँला। फेरि भेट त यत्रो सानो समाज छ, भेट त हाम्रो फेरि फेरि पनि हुन्छ। त्यति अमर्यादित ढङ्गले बोल्नुपर्ने, मेसेजहरू पठाउनु पर्ने, अभद्र ढङ्गबाट प्रस्तुत हुनुपर्ने कुनै आवश्यकता छैन। म त्यस्ता शब्दावलीहरू प्रयोग गर्न सक्दिनँ, यसलाई कसैले कमजोरी ठान्छ भने म त्यसका लागि तयारै छु। तर अब त्यहाँ रहिसकेपछि त्यो मागलाई एड्रेस गर्न त उहाँ पनि लड्नुभयो होला त, उहाँले किन सक्नु भएन? अनि उहाँले नसक्दै गर्दा हामीले चाहिँ त्यो सक्नुपर्छ भन्ने हामीलाई मात्रै दोषी करार दिन मिल्छ र मिल्दैन। त्यस कारण दोषी छौँ, सबै हामी समान रूपले दोषी छौँ। त्यो कुरा ल्याउन सकिएन, त्यो त म भनेको छु त, त्यो ल्याउन नसके बापत सबभन्दा बढी कोही दुखी छ भने म दुखी छु। मैले त्यो ल्याउन पाएको भए कति आनन्द हुन्थ्यो होइन, ल साथी हो तपाईँहरूका लागि यो कोसेली लिएर आयो भन्न सकिन्थ्यो त, त्यो परिस्थिति सिर्जना हुन सकेन। त्यसकारण वार्तारत अवस्थाका वार्तारत पक्षबीचको स्थितिको कुरा, राज्यको स्थितिको कुरा बुझ्नुपर्छ। हरेक ट्रेड युनियन आन्दोलनमा सबै मागहरू स्थापित भएर आउँदैनन् भन्ने कुरालाई पनि बुझ्नुपर्छ र नजिकै के के निर्णय हुँदैछन् भनेर 2 कदम पछाडि, 2 दिन पछाडि, 2 महिना पछाडि, 2 वर्ष पछाडिका कुरा पनि देखेर साथीहरूले बोली व्यवहारहरू गर्नुपर्छ। मेरो त्यही आग्रह छ।
आन्दोलनको समापनको पछिल्लो दिन उहाँहरूले पत्रकार सम्मेलनको कार्यक्रममा विद्यालय कर्मचारीको अध्यक्षलाई पनि मैले भेटेँ होइन। आक्रोशमा आवेगमा उहाँहरूले अगाडि जति जे भने पनि उहाँको एउटा भित्री कुरा के थियो भने लक्ष्मी दाईले हामीलाई यो यो भयो, हामीले यति यति काम गर्न सक्यौँ, यो यसरी गर्न सक्यौँ भनेर मात्रै भनेको भयो भने पनि हाम्रो साथीहरूलाई सहज हुन्थ्यो र हामी यो रूपमा प्रस्तुत होइनौँ भन्ने किसिमको उहाँको धारणा थियो।
होइन, त्यो बिल्कुल गलत। त्यो अन्तिम वार्ता हुन अघिल्लो दिन सबै आबद्ध संस्थाका अध्यक्ष, प्रदेशका आन्दोलन परिचालनका मान्छेहरू, जिल्लाका आन्दोलन परिचालनका मान्छेहरू राखेर यी वार्ता संवाद चलिरहेको छ। यो परिस्थिति छ भनेर मैले खुलस्त भनेको थिएँ। उहाँले सुन्नु भएन कि बुझ्नु भएन कि उहाँ त्यहाँ उपस्थित हुनुभयो कि भएन मलाई थाहा भएन।
त्यो 9 बुँदेको बारेमा त के अरे शिक्षक सङ्घको अध्यक्षलाई पनि हाम्रो गिरी सरलाई पनि थाहा थिएन भन्ने जस्तो तर्क पनि गरिराख्नु भएको छ उहाँ विद्यालय कर्मचारीको साथीहरूले।
त कसले है त्यो तपाईँ 9 बुँदेको कुरा गर्नुहुन्छ।
सुवेदी सरले एक्लै गर्नुभयो भन्ने कुरा थियो होइन।
9 बुँदे त हामी सबैले बसेर तयार गरे 9 बुँदाको। त्यो तयार भएको 9 बुँदामध्ये पठाउँदैखेरि हामीले विद्यालय कर्मचारीको लागि लेखापालका लागि 32,902 र कार्यालय सहयोगको लागि 26,082 भनेर पठाएको, त्यो सबैलाई थाहा छ। तर त्यो कार्यान्वयनमा आउन नसक्या पो त
त्यो अघिल्लो र पछिल्लो दिन फरक भयो भन्ने छ होइन।
होइन। पर हामीले पठाएको कुरा र सरकारले दिएको कुरा अघिल्लो दिन चाहिँ दिएको थियो होइन नि। हामीले पठाएको प्रस्ताव हो, तर हामीले पठाएको सबै प्रस्ताव पारित भए त भए, सबै आए त। अनि सबै आएनन् भने अनि हामी सरकार हौँ, नेपाल शिक्षक महासङ्घ सरकार हो।
र अर्को एउटा उहाँहरूले आरोप लगाउनु के भएको छ भने 29 दिन आन्दोलन हुँदाखेरि थुप्रै पैसाहरू उठेको छ, त्यसको सार्वजनिक गर्नुपर्छ भन्ने किसिमको उहाँहरूको माग छ।
हजुर, होइन, त्यो चाहिँ अहिले रिस पोखेको।
यो विषयमा चाहिँ के राख्नु?
त्यो कुरा 27 दिनमा किन उठेन, 25 दिनमा किन उठेन, 23 दिनमा किन उठेन, 28 दिनमा किन उठेन, 30औं 31 दिनमा मात्रै किन उठ्यो? तपाईँले त्यसरी त्यो त सबैलाई रसिद काटेर लिएको छ। रसिद काटेपछि के हुन्छ? आम्दानी बाँधिन्छ।
मानिन्छ।
आम्दानी बाँधेपछि के हुन्छ? खर्च पनि देखाइन्छ। संस्थाभित्र लेखा परीक्षण हुन्छ, आए भइगयो नि, आएर हेरे भइगयो नि। आबद्ध संस्था होइन विद्यालय कर्मचारी परिषद, आएर हेर्दा भइहाल्छ नि। त्यसलाई व्यक्तिगत रूपमा अध्यक्षले अपचलन गर्यो भन्न मिल्छ? अध्यक्षले ग्रहण गर्छ पैसा, पैसा ग्रहण गर्ने त हाम्रो पदाधिकारी हुनुहुन्छ।
यो चाहिँ तपाईँहरूले औपचारिक रूपमा हाम्रो यति यति खर्च भयो, यति आय भयो त्यो भन्ने कुरा चाहिँ तपाईँ गर्नु
त्यो त होइन, त्यो त हामी हेर्दैछौँ। रसिद हिसाब गर्नु पर्यो, कहाँ कसरी खर्च हिसाब गर्नु पर्यो, त्यो आइहाल्छ नि। आन्दोलन सम्बन्धी सबै विवरण आएर त बैठकै आएको छैन त, छ 2 दिनमा सकिन्छ त्यो कुरा, यत्रो 29 दिनको।
छैन।
अब 2-4 दिनपछि हामी बैठक बोलाउँछौँ। अहिले हामी केमा लागेका छौँ भने त्यो उपसमितिमा हाम्रा एजेन्डा कसरी थापित गरेर अगाडि लाने भन्ने कुरामा केन्द्रित छौँ। समितिमा जान्छ, समितिबाट संसदतिर पठाउँछौँ, हामी बस्छौँ, छलफल गर्छौँ, सबै कुरा ट्रान्सपरेन्ट हुन्छ, त्यस्तो कुरा केही छैन।
अब अहिले आन्दोलन गर्नुभयो, आन्दोलन पश्चात प्रमुख सचेतकहरू लिएर तपाईँहरूले सम्झौता गर्नुभयो।
पारदर्शी काम गर्छौँ हामी। हजुर, सम्झौता नभन्नु न, प्रमुख सचेतक र समितिको सभापतिबाट प्रतिबद्धता प्राप्त गर्नुभयो, त्यहाँ हामीले हस्ताक्षर गरेका छैन नि।
योभन्दा अरू प्रतिबद्धता प्राप्त गर्नुभयो।
हो हो।
यो प्रतिबद्धता प्राप्त गर्दै जस्तै ऐन ल्याउने कुरा त संविधानले पनि के भन्छ, 3 वर्षभित्र ल्याऊ भन्छ हैन। भन्दा हाम्रो राजनीतिक दलहरूले संविधानलाई त अटेर गर्यो भने तपाईँहरूसँग गरेको प्रतिबद्धता टिक्छ भन्ने लाग्छ।
ल एकछिन, अब तपाईँलाई सोधेँ, तपाईँ भए के गर्नुहुन्थ्यो? कोसँग सम्झौता गर्ने हो? कुनै संयुक्त राष्ट्रसङ्घसँग होइन होला, अरू कुनै देशका राष्ट्र प्रमुख र सरकार प्रमुखसँग त्यो पनि त पक्कै होइन होला। सहमति र सहकार्य विश्वास कसलाई गर्ने हो ल भन्नु त?
सरकार
मानौ तपाईँ आन्दोलनरत पक्ष हुनुहुन्थ्यो भने तपाईँ के गर्नुहुन्थ्यो? आखिरी कुनै न कुनै युनिटमा गएर छलफल गरेर टुङ्ग्याउनु त पर्छ, पर्छ कि पर्दैन? कि शिक्षक कर्मचारीले अनन्तकालसम्म आउने के अरे चैत्र मसान्तसम्म आन्दोलन गर्ने, त्यो त होइन होला, त्यो होइन होला।
अनि यसो कुरा गर्दै गर्दाखेरि त तपाईँहरूले अलि अगाडि नै जस्तै मन्त्री विद्या भट्टराईले उहाँले राजीनामा दिनु पर्यो, उहाँहरूको गुनासै के थियो तपाईँहरू वार्तामा आउँदै आउनु भएन भन्ने, कि उहाँहरूलाई त्यो राजीनामा दिलाएर फेरि अर्को मन्त्री ल्याएर अनि सम्झौता गर्छौँ भन्ने त्यस्तो पावर देखाउन खोजेको त्यस्तो केही हो त?
होइन होइन होइन, बिल्कुलै होइन। माननीय विद्या भट्टराईज्यू मन्त्री रहनुहुँदै हाम्रो 4 सदस्यीय टोलीले गएर संवाद गरेको छ, छलफल गरेको छ। हामीले हाम्रो अवधारणा पत्र पनि त्यहाँ पेश गरेका छौँ। त्यतिखेर माननीय विद्या भट्टराई नै शिक्षा मन्त्री हुनुहुन्थ्यो। हामीले कुनै पदाधिकारीलाई अपमान गरेका छैनौँ। उहाँले केही एजेन्डा लिएर जानुभयो, जुन अथोरिटीमा जानुभयो त्यो अथोरिटीले अब के गर्यो त्यो हामीलाई थाहा छैन, उहाँको व्यक्तिगत कारण के पर्यो हामीलाई थाहा छैन। तर शिक्षक कर्मचारी आन्दोलनका कारण, नेपाल शिक्षक महासङ्घको आन्दोलनका कारण उहाँको पदबाट बहिर्गमन हुनुभएको होइन। आन्दोलन र उहाँको बहिर्गमनसँग कुनै साइनो छैन।
हिजो नीति तथा कार्यक्रम पनि आएको छ र असार
त्यहाँ पनि ऐन जारी गर्ने भन्ने प्रतिबद्धता आएको छ। त्यो के का कारणले आएको त?
प्रतिबद्धता आएको
के का कारणले आएको भने ए आन्दोलनका कारणले हो नि।
यो नीति कार्यक्रममा तपाईँहरूले राखेको माग मुद्दाको बारेमा कतिको सम्बोधन भयो जस्तो लाग्छ?
होइन, त्यो नीति कार्यक्रम भनेको सैद्धान्तिक विषय हो, होइन, सैद्धान्तिक विषय हो। त्यहाँ सैद्धान्तिक विषयहरू उल्लेख हुन्छन्। हामीले नीति कार्यक्रममा ऐनमा प्रबन्ध हुनुपर्ने विषय पनि उल्लेख हुँदैन, हुन्छ त? त्यसले त नीति कार्यक्रमले के बोल्यो भने विद्यालय शिक्षा ऐन जारी गर्ने कुरा मात्रै बोल्यो नि त, अरू कुरा बोलेन। अनि त्यो कन्टेन्ट त अरू नीति कार्यक्रममा आउने होइन। नीति कार्यक्रममा आएका केही कन्टेन्टहरू सकारात्मक छन्, केही कन्टेन्टलाई अलिकति परिमार्जन गर्न आवश्यक छ। त्यसले सार्वजनिक शिक्षाको सामुदायिक स्कुलहरूलाई अलिकति त्यसले लाक्षणिक रूपमा अपमानित गर्न खोजेको छ, त्यो कुरामा परिमार्जन हुन आवश्यक छ। त्यसलाई चाहिँ कसरी लेखिनुपर्छ भने सामुदायिक विद्यालय र संस्थागत विद्यालयका बिचमा राम्रा अभ्यासहरू आदान प्रदान गर्ने भन्ने ढङ्गबाट त्यो आउनुपर्छ।
ए त्यो बारेमा अहिले पछिल्लो समयमा टिप्पणी पनि भइराखेकै देखिन्छ होइन, त्यो छ।
हजुर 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 हजुर।
अब असार 15 गते भनेको अब झन्डै एक महिना डेढ महिना बाँकी छ होइन?
हजुर,
यो बिचमा तपाईँहरूले के के काम गर्नुहुन्छ त अब ऐनको?
यो बिचमा हामी पहिलो कुरा त ऐनलाई त्यो असार 15 गतेको कार्यसूचीभित्र अघि जानका लागि पक्षीकरण गर्छौँ, भेटघाट गर्छौँ, दबाब सिर्जना गर्छौँ। त्यो आन्दोलनको दैनिक प्रदर्शन पो सकियो त, आन्दोलन त सकिया छैन नि त, हाम्रा कामहरू त सकिया छैनन्, माग मुद्दाहरू त सम्बोधन भइसकेका छैनन् नि। त्यसमा हामी सक्रियतापूर्वक लाग्छौँ। अब केही साङ्गठनिक कामहरू पनि छन्, साङ्गठनिक संरचनाहरू निर्माणको कुरा पनि छ, त्यतापट्टि पनि लाग्छौँ। हाम्रो व्यस्तता नै रहन्छ, कार्यसूची धेरै गह्रौँ छ, एकदमै बाक्लो छ, त्यसलाई अगाडि लिएर अघि बढ्ने हो।
अहिले पनि प्रमुख दलका नेताहरूसँग भेटघाट भेटघाट चलिराखेको छ होइन?
चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ।
के भन्नुहुन्छ उहाँहरूले पर्सनली भेट्दा पनि तपाईँहरूलाई?
होइन, ऐन ल्याउने कुरामा उहाँहरू प्रतिबद्ध देखिनुहुन्छ, सबैले प्रतिबद्धता प्रकट गर्नुभएको छ। ऐनको कन्टेन्टको विषयमा पनि, हाम्रो विषयवस्तुको बारेमा पनि हाम्रा छलफल चलिरहेका छन्। आशावादी छौँ।
हिजो मात्र पनि प्रधानमन्त्रीले फेरि बोल्नुभयो, तपाईँहरूसँग यो प्रधानमन्त्री चाहिँ किन असन्तुष्ट हुनुभयो यसरी?
प्रधानमन्त्रीले किन भन्नुभयो त्यसको ठ्याक्कै जवाफ त उहाँले नै दिन सक्नुहुन्छ।
र पनि के भयो होला त उहाँहरूलाई त्यस्तो?
न म प्रधानमन्त्रीको तर्फबाट बोल्ने आधिकारिक मान्छे पनि होइन, मैले त्यसरी बोल्न पनि मिल्दैन। तर मैले बारम्बार भन्ने गरेको छु, प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना अभिव्यक्ति राख्दै गर्दाखेरि म कुन ठाउँमा कुन पदमा छु, मैले के बोल्दा सबै आम जनता र पेसाकर्मीहरूलाई सकारात्मक प्रभाव पर्छ, के बोल्दाखेरि नकारात्मक प्रभाव पर्छ भन्ने कुरामा अलिकति विचारशील भइदिन म आग्रह गर्दछु। अनि सबै अब मान्छेले व्यक्तिगत रूपमा बोलेका सबै कुराहरूका पछाडि लागेर हामीलाई पनि साध्य छैन, होइन। पहिले दिनुभएको अभिव्यक्तिको हामीले सार्वजनिक रूपमा खण्डन गरिसकेका छौँ। शिक्षक र कर्मचारीको अनावश्यक आलोचनालाई हामी खारेज गर्छौँ। वस्तुगत भएर हाम्रा कमी कमजोरी कसैले औँल्याइदिन्छ भने त्यो कुरालाई हामी सुधार गर्न, स्वीकार गर्न पनि तयार छौँ। हामी त हाम्रोतर्फ औँलै उठ्दैन, हाम्रोतर्फ कमी कमजोरी नै छैन भन्ने घमण्ड म चाहिँ राख्दिनँ।
अब यो ऐन आइसकेपछि नेपालमा गुणस्तरीय शिक्षाको सुनिश्चितता हुन्छ त?
अनि यो ऐन आएपछि पहिलो कुरा हामीले भने जस्तै ढङ्गबाट आएपछि मात्रै भनिन, हामीले भने जस्तै ढङ्गबाट ऐन आयो भने शिक्षक कर्मचारीका अधिकांश माग मुद्दाहरू सम्बोधन हुन्छन्, शिक्षक कर्मचारी उत्साहित अभिप्रेरित हुन्छन् र हामीले उठाएका माग मुद्दाहरू विद्यार्थी र अभिभावकसँग जोडिएका पनि छन्। त्यसले विद्यार्थीमा पनि एउटा अभिप्रेरणा पैदा हुन्छ। अनि शिक्षक विद्यार्थी दुवै अभिप्रेरित भयो भने त शिक्षाको गुणस्तर त स्वतः माथि उठ्छ, उठ्नु पनि पर्छ। फेरि हाम्रो पनि राज्यले हाम्रोतर्फ हामीले उठाएका माग मुद्दा सम्बोधन गर्दै गर्दा यसलाई उठाउन दिलो ज्यानले लाग्नु हाम्रो पनि परम कर्तव्य हुन्छ। त्योप्रति हामी सचेत छौँ।
अब अन्त्यमा तपाईँहरू यत्रो आन्दोलन गर्नुभयो, लगभग विगत 2 वर्ष 3 वर्षदेखि नै तपाईँहरू आन्दोलनमै हुनुहुन्छ यस हिसाबले हेर्दाखेरि, र मुख्य गरी यो माघ 20 गतेदेखि तपाईँहरू निरन्तर सडकमा नै रहनुभयो होइन, र 29 दिन आन्दोलन पनि गर्नुभयो। विभिन्न तपाईँहरूमाथि अहिले ब्लेम पनि छ, खुसियाली पनि साटेका होलान् होइन। समग्रमा अहिलेको यो आन्दोलनको विषयमा सामाजिक रूपमा उठेका विषयवस्तुहरूप्रति होइन कोही असन्तुष्ट होलान्, कोही सन्तुष्ट होलान्, यो बारेमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ?
अनि यस्तो छ, आलोचनासँग म त कहिलेकाहीँ आलोचनालाई सकारात्मक पनि लिन्छु होइन, तर मेरो अपेक्षा कहिले के हुन्छ, जहिले पनि के हुन्छ भने त्यो आलोचना सभ्य र शिष्ट होस्, त्यस्ता शब्दहरू मात्रै हामी बोलौँ र प्रयोग गरौँ जो सबैका अगाडि सधैँ प्रयोग गर्न सकिन्छ। सबैका अगाडि सधैँ प्रयोग गर्न सक्ने शब्दहरूको प्रयोगद्वारा हामीले अभिव्यक्ति राख्यौँ भने त्यो व्यक्ति होइन, अभिव्यक्ति राख्ने मान्छे स्वयं अपमानित हुन्छ भन्ने मेरो बुझाइ छ। शब्दकोशमा भएका सबै शब्द हरेक मान्छेले जाने हुन्छ, तर प्रयोग कसरी गर्ने भन्ने कुरा मात्रै हो। त्यसकारण त्यो अब आलोचनालाई त स्वीकार नगर्नुको कुरा अर्थै छैन। त्यहाँ को कहाँसँग कोसँग जुझ्न जाने होइन। त्यसकारण त्यस्तो हाम्रो सोचाइ पनि छैन। त्यसलाई मैले त सरोकार पनि राख्दिनँ, पढ्छु हेर्छु, त्यत्तिकै त्यसलाई इग्नोर गरिदिन्छु। त्यो केही छैन। आलोचना हुन्छ, हरेक चिजको आलोचना छ। तपाईँले 46मा परिवर्तन भयो, त्यो परिवर्तनको आलोचना भएन?
भयो।
भयो नि। अनि 62 63को परिवर्तन भयो, यसको आलोचना भएको छैन? भएको छ नि। अनि रामको आलोचना भएन, कृष्णको आलोचना भएन। अनि हामी आम व्यक्ति, एउटा आम नागरिक, हामीलाई कसैले दोष देखाउनु, आलोचना गर्नु पनि सामान्य कुरा हो। एउटा हिन्दीमा गीत छ, त्यो कुछ तो लोग कहेंगे लोगों का काम है कहना भन्ने। मान्छेको काम भन्ने हो, भन्नेलाई भन्न दिनुपर्छ। लोकतन्त्र ल्याएकै भन्न पाउने स्वतन्त्रताका लागि हो, तर भनाइ अलिकति वस्तुगत र मर्यादित भयो भने त्यसले लोकतन्त्रलाई बलियो गर्छ।
अन्त्यमा तपाईँ एउटा एज अ टिचर अथवा एज अ लिडर पनि भनौँ होइन, के छ तपाईँको प्रतिबद्धता?
हजुर, पेसाकर्मीको नेता भन्नुपर्छ, नेता मात्रै भन्दा अर्को अर्थ लाग्छ।
ठिक छ, तपाईँ त समग्रमै नेता देखिसक्नुभयो।
म विशुद्ध पेसाकर्मी हुँ, मेरा कुनै राजनीतिक लक्ष्यहरू छैनन्। म यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत दुईतिर अनुरोध गर्छु, शिक्षक कर्मचारी साथीहरू आशावादी हौँ, सबै जुटेर यो ऐनलाई हामीले खोजेको रूपमा ऐन ल्याउनका लागि हामी हाम्रो सक्रियता त्यतातिर मोडौँ र नेपाल सरकार, संसद, राज्य पक्षलाई भन्छु, तपाईँहरूले हामीसँग प्रतिबद्धता गर्नु, जे प्रतिबद्धता गर्नुभएको छ ऐन जारी गर्ने सवालमा, त्यहाँ ऐन जारी गर्ने मात्रै कुरा भनेको छैन, विगतका सहमतिहरूलाई ध्यान राख्दै ऐन जारी गर्ने भनेको छ। यो कुरामा संवेदनशील र इमान्दार भइदिनुहोस्। त्यसो भयो भने शिक्षा क्षेत्रको भविष्य छ, शिक्षक कर्मचारीको भविष्य छ, विद्यार्थीको भविष्य छ, देशको भविष्य छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।